हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालका 5 एकदमै कमेडी कलाकारहरूको बारेमा। हामीले यो भिडियोमा दर्शकहरूले निकै नै मन पराउनु भएको 5वटा कलाकारहरूलाई मात्र लिएका छौँ। हुन त नेपालमा यस्ता धेरै कमेडी कलाकारहरू रहेका छन् र अर्को कुरामा हजुरहरूलाई यो भन्न चाहन्छु कि हामीले यो भिडियोमा मेल एक्टरलाई मात्र लिएका छौँ, फिमेल एक्टरलाई लिएका छैनौँ। यदि हजुरहरूलाई त्यसको बारेमा पनि भिडियो चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोला, हामीले त्यसको लिस्ट पनि छुट्टै तयार पार्नेछौँ। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला। अब हामी सुरु गर्नेछौँ आजको भिडियो।
आजको हाम्रो लिस्टको नम्बर 5 मा पर्न सफल जितु नेपाल।
नेपालको एक कमेडी सो मुन्द्रे कमेडी क्लबका प्रस्तोता हुन् जितु नेपाल। उनलाई सबैले मुन्द्रे भनेर चिन्ने गर्छन्। उनले नेपालको पुरानो चर्चित सिरियल जिरे खुर्सानीबाट नाम कमाएका हुन्। उनले हाल निकै फिल्महरूमा काम गरिसकेका छन्, जस्तै छक्का पन्जा, 1 2 3 4, वडा नम्बर 6 लगायतका फिल्महरूमा काम गरिसकेका छन्। को जन्म विक्रमसम्म 2032 मा भएको हो। उनले हाल 25वटा मुभीमा काम गरिसकेका छन्।
जमिनमा बसेर पढ्यो सधैँ फेलका फेल, त्यही भएर रुख चढेर पढायो नि। यसपालि त एसएलसी पास।
नम्बर 4 मा रहेका छन् अर्जुन घिमिरे। नेपालको एक चर्चित कमेडी सिरियल भद्रगोलका डाइरेक्टर एक्टर हुन् अर्जुन घिमिरे। उनको जन्म विक्रमसम्म 2043 मा भएको हो। उनलाई सबैले पाँडे भनेर चिन्ने गर्छन्। उनले हाल भद्रगोल छोडेर सक्की गोनीमा काम गरिरहेका छन्।
माना घिउ तेरो मैले के लचारे किन खोज्या निउ।
नम्बर 3 केदार प्रसाद घिमिरे। नेपालीहरूको मनमुटुमा बसेका एउटा हास्य कलाकार हुन् केदार प्रसाद घिमिरे। केदार घिमिरेले मेरी बास्यबाट आफ्नो नाम कमाएका हुन्। उनको जन्म विक्रमसम्म 2033 मकवानपुरमा भएको हो। उनले हाल धेरै फिल्महरूमा काम गरिसकेका छन्। उनको चर्चित फिल्म भने छक्का पन्जा रहेको छ। उनलाई सबैले माग्ने बुढाको नामबाट चिन्ने गर्छन्।
बाजे कसलाई थुक्या? तिमी शङ्ख फुक्ने, म सेनाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन थुक्ने?
आजको भिडियोमा नम्बर 2 मा पर्न सफल रहेका छन् सन्दीप छेत्री। सन्दीप छेत्री नेपालका एउटा जल्दा बल्दा कमेडी एक्टरका साथसाथै स्ट्यान्ड अप कमेडी पनि हुन्। उनको जन्म विक्रमसम्म 2043 वर्षमा भएको हो। उनी हाल काठमाडौँमा बसोबास गरिरहेका छन्। उनले धेरै मुभीहरूमा पनि काम गरिसकेका छन्। उनको चर्चित फिल्म भने वडा नम्बर 6 चङ्गा चैट रहेको छ।
यो ताली बजाउन बडा कन्जुसाइ गर्नुहुन्छ तपाईँहरू, स्पेसली यो फर्स्ट सेकेन्ड रोमा बस्नुभएका सोको भिआइपी।
आजको भिडियोको नम्बर 1 मा पर्न सफल रहेका छन् महजोडी। नेपालका एक नम्बर 1 हास्य कलाकार रहेका छन् महजोडी, यानि कि मदन श्रेष्ठ, हरिवंश आचार्य। उनीहरूलाई विक्रमसम्म 2037 देखि सँगसँगै काम गरिरहेका छन्। उनको फिल्म निकै हिट हुने गरिरहेको छ। उनीहरूलाई सायद नचिन्ने लगभग कोही नै छैन होला।
झन्डै बोलाउन लाग्यो। कानैमा आएर हजुर भन्नुपर्छ।